यो सबैको मौलिक अधिकार हो। त्यो आधारले पनि म सम्पूर्ण जनताको लागि आज विशेष दिनको रूपमा सम्झिन चाहन्छु। कस्तो देखिया छ भने यो स्किम जस्तो अगाडि बढेको छ। जतिजनाले 3500 रुपियाँ तिर्नु भएको छ त्यसको 93% मान्छेले के गरेका छौँ भने सेवा लिएका छौँ। त यो यति ठुलो घाटा किन भयो भने त्यो सबैलाई थाहा किन हो भने यो एडभर्स सेलेक्सनले गर्दाखेरि भयो। र हाम्रा अस्पतालहरूले पनि यसलाई आफ्नो जिम्मेवारी नभएर के बनायो भने मोरल हेजार्ड, जति पनि टेस्ट गरिदिने होइन, तपाईँलाई जसरी पनि मान्छेको 1 लाख रुपियाँ पकेटमा छ भने त्यो 1 लाख कसरी खर्च गर्ने भन्ने हिसाबले चाहिँ हामी चाहिँ यसलाई अगाडि बढायौँ। र हामी नेपालीहरूले पनि एउटा कुरा के सुधार गर्नुपर्छ भने नि, हामी पैसा त लिन्छौँ, त्यो म सबै सम्पूर्ण स्वास्थ्य सेवा दिने प्रदायक संस्थाहरूलाई भन्छौँ कि एउटा एडभर्स सेलेक्सन त गराउँछौँ हामीले। एवं फेरि पत्रकार साथीहरूले एकदम यो शब्दमा चाहिँ एकदम जोड दिएर फेरि नयाँ न्युज निस्केला कि सामाजिक सुरक्षा मन्त्रीले चाहिँ एकदम स्वास्थ्य के अरे सेवा प्रदायक संस्थाहरूलाई कटाक्ष गर्दै चाहिँ त्यो भन्नुभयो। हामी सबैले के बुझेका छौँ भने, एकदम क्लियरली बुझेका छौँ भने यो भनेको अस्पतालले यसलाई प्रमोट नगरेको भए, नेगेटिभली प्रमोट नगरेको भए र स्पेसली हाम्रै स्वास्थ्यकर्मीले चाहिँ त्यसलाई त्यो के भन्छ अस्पतालको दबाबमा न प्रेसरमा लिएर न यसलाई दबाब दिएको भए सायद हामीले जति अहिले तिर्नुपर्ने बक्यौता रकम थियो त्यो चाहिँ कम हुने थियो होला। त हामी सबैजनाले मनन गरौँ त्यो कुरालाई। त्यो एडभर्स सेलेक्सन भएकै हो, योमा मोरल हेजार्ड भएकै हो। त यो सबै यो व्यवस्था अव्यवस्थापनमा चाहिँ कतै न कतै स्वास्थ्य बिमा बोर्ड, स्वास्थ्य मन्त्रालय, स्वास्थ्यकर्मी र स्पेसली स्वास्थ्य संस्थाहरू चलाउने सबै साथीहरू जिम्मेवार छौँ। मैले त्यो रूपमा लिएको छु। अर्को कुरा भनेको मैले सबभन्दा पहिले अब सामाजिक सुरक्षा मन्त्री भएको हुनाले मैले त स्पेसली स्वास्थ्य बिमालाई चाहिँ यो चाहिँ सामाजिक सुरक्षाको एउटा आधार स्तम्भको रूपमा लिन्छु। यो सामाजिक सुरक्षाको एउटा आधार स्तम्भ हो र सबै नागरिकको यो मौलिक अधिकार जस्तै हो। त्यसकारणले स्वास्थ्य सेवा पुर्याउने हामी सबैजनाको कर्तव्य हो। र स्पेसली हामी अहिले नयाँ सरकारमा छौँ, बालेन सरकारमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा छौँ र हामीले आफ्नो बाचा पत्रबाट पनि एकदम क्लियर, प्रष्ट क्लियर भनेका छौँ हैन, यो स्वास्थ्य सेवालाई चाहिँ मौलिक अधिकार यदि हामीले संविधानमा लेखेका छौँ भने त्यो मौलिक अधिकार घर घरमा पुर्याउने हाम्रो सबैजनाको साझा जिम्मेवारी हो। त्यसलाई हामी पुर्याउनमा एकदम कटिबद्ध छौँ। तर के छ भने स्वास्थ्य बिमाको चाहिँ तिर्नुपर्ने बक्यौता रकम एकदम बढी छ। अब सरकारले कसरी तिर्ने है, त्यो एउटा ठुलो च्यालेन्जको रूपमा आएको छ। उठ्दाखेरि 3 देखि 4 अर्ब चाहिँ उठ्ने कन्ट्रिब्युसनबाट, खर्च हुँदाखेरि 28 देखि 30 अर्ब खर्च हुने, सरकारले कसरी धान्ने? यदि यति ठुलो ग्याप अहिलेसम्म भएको छ, हामी नेक्स्ट बजेटको सिलिङ 12 12.5 अर्बको गर्दैछौँ, अहिले नै तिर्नुपर्ने 15 अर्ब रुपियाँ छ। त यसरी त हामी पोजिटिभ डाइरेक्सनमा छौँ भने मलाई त लाग्दैन। अब तपाईँहरूले पनि मलाई भन्नुहुन्छ होला, साथ दिनुहुन्छ कि डेफिनेटली हामी सही डाइरेक्सनमा छैनौँ। त सही डाइरेक्सनमा छैनौँ भने सबभन्दा पहिले आत्मालोचना गरौँ। म यहाँको स्वास्थ्य बिमा बोर्डका साथीहरूलाई पनि आत्मालोचना गर्न सुझाव दिन्छु। स्वास्थ्य मन्त्रालयका साथीहरू सबभन्दा बढी भन्छ स्वास्थ्य बिमा बोर्ड सेपरेट हो, उहाँहरूले आफै आफै डिसिजनहरू लिनुहुन्छ, तर जहिले पनि एउटा सहसचिवको दबाबमा पनि स्वास्थ्य बिमा बोर्ड चाहिँ चल्नुपर्ने आवश्यक स्थिति छ। त सबभन्दा पहिले त म स्वास्थ्य मन्त्रालयलाई सच्चिन आग्रह गर्दछु। अहिलेसम्मको स्थितिमा यति कमजोर, यति दयनीय, यति पीडादायी स्थितिमा यदि स्वास्थ्य बिमा बोर्ड छ भने त्योमा सबभन्दा प्रमुख रोल चाहिँ स्वास्थ्य मन्त्रालयको छ। फेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय है, फेरि पुरै नाम लिइएन भने फेरि रमाइलै हुन्छ।